लुम्बिनी प्रदेशकी पुर्ब सांसद निर्मला क्षेत्रीको पहलमा अर्घाखाँचीका अग्नि पीडितहरुलाई राहत वितरण गरिएको छ। गत चैत 24 गतेदेखि वैशाख 26 गतेसम्म आगलागीबाट घर गोठ जलेर नष्ट भएका 26 घर परिवारलाई खाद्यान्न, लत्ताकपडा लगायतका सामानहरू वितरण गरिएको हो। पीडित परिवारलाई केही भए पनि राहत होस् भनेर जनप्रतिनिधिहरूको समन्वयमा उक्त सामग्री हस्तान्तरण गरिएको पुर्ब सांसद क्षेत्रीले बताउनुभयो।
4 वर्षे नानीको पनि मृत्यु भएको थियो भन्ने सुनिसकेपछि अत्यन्तै दुःख लाग्यो र परिवारजनप्रति संवेदना छ, त्यो नानीप्रति हार्दिक श्रद्धाञ्जली छ।
बात बुझ्ने उनीहरूले।
र यो ठाउँमा हामी आउनुको मेन उद्देश्य पटक पटक वडा अध्यक्षज्यूहरूसँग कुरा भएको थियो, पूर्व मेयरसँग, अनि हाम्रो प्रेम दाई अनि हाम्रो जेएम दाई लगायत अरूहरूले पनि फोन गरिरहनु भएको थियो, यो ठाउँमा आउनु पर्यो, यस्तो ठुलो घटना घटेको छ भनिसकेपछि यो घरमा कति, यो पालिकामा 21वटा छ होइन, पूर्ण रूपमा क्षति भएको घर, पूर्ण रूपमा क्षति भएको घर 21वटा छ भनिसकेपछि यो ठाउँमा 3वटा रहेछ, अलिक माथि एउटा रहेछ। आज हामी भूमिका स्थानको सबै वडामा पुग्ने गरी हिँडेका छौँ। यो ठाउँमा आउँदा मैले तपाईँको होइन आमा पनि नानी नै हुनुहुनेछ, उहाँको अझ नानीको घटना घटेछ।
भूमिका स्थान नगरपालिका वडा नम्बर 1, 5, 3 र 4, मालारानी गाउँपालिका वडा नम्बर 5, शीतगंगा नगरपालिका वडा नम्बर 5, पाणिनी गाउँपालिका 3 र 8, छत्रदेव गाउँपालिका 4 र 5, सन्धिखर्क नगरपालिका वडा नम्बर 2 मा अग्नि पीडितको घरमा पुग्नुभएकी उहाँले घरबारविहीन परिवारको दिगो रूपमा पुनर्स्थापनाका लागि राज्य जिम्मेवार हुनुपर्ने बताउँदै आफ्नो तर्फबाट सक्दो सहयोग आगामी दिनमा पनि गर्ने बताउनुभयो।
यो अर्घाखाँचीको छवटै पालिकामा आगोले छोएको छ, त्यो ठाउँमा पुग्ने उद्देश्यका साथ हिजो शीतगङ्गा हुँदै भूमिका स्थान आज जाने हो। शीतगङ्गाबाट पाडिनी छिरेर यहाँ आएकी छु।
विपत्तिको अवस्थामा सबै एकै ठाउँमा उभिएर समस्याको समाधान गर्नुपर्ने विषयमा पनि उहाँले जोड दिनुभयो। नेपाल चेतना केन्द्र अर्घाखाँचीको आयोजना र टेवा नेपालको सहयोगमा उक्त राहत सामग्री जनप्रतिनिधिको समन्वयमा वितरण गरिएको हो।
जुन आगोबाट पीडित भएर जुन हामीलाई एकदमै माया गरेर नेपाली काङ्ग्रेस पुर्ब सांसद निर्मला क्षेत्रीज्यूले यहाँ तपाईँहरूलाई जुन हिसाबले माया गरेर उहाँ तपाईँको एकदम कामको व्यस्तताका कारण पनि यहाँ आज आएर तपाईँहरूलाई एउटा सानो भए पनि तपाईँको जे सकिन्छ कि नल्याइकन आइरह पनि एकदम धेरै ठुलो सहानुभूति हो। यो लाखौँको तपाईँको योगदान हो। त्यसैमा पनि तपाईँहरूलाई केही थोरै सामग्री ल्याइदिएर पनि एकदम आगो पीडितलाई राहत हुन्छ भन्ने उद्देश्यका साथ छत्रदेव वार्ड नम्बर 4 मा यहाँ जुन संस्था मार्फत उहाँले लिएर आउनुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद।
र हामी यसमा चाहिँ अत्यन्तै स्तब्ध छौँ र आज हामीले चाहिँ निर्मला दिदी जुन एउटा चाहिँ अभियान लिएर आउनुभयो त्यसमा हामी यस अभियानमा जुटेका छौँ र यस अभियानमा हाम्रो यस वडा नम्बर 5 को पनि सहयोगिता रहेको छ र यो अभियानमा चाहिँ दिदीले चाहिँ सहयोग जुटाएर ल्याउने क्रममा उहाँले चाहिँ धेरै मसँग पहिला धेरै पहिलादेखि परामर्श भइरहेको थियो र यहाँसम्म आउनुभयो। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिले मात्रै नभएको हुनाले अब यो अत्यन्तै पीडित परिवार हो यो र यो आफैले चाहिँ कुनै पनि आफ्नो घर गोठहरू तयार गर्न नसक्ने परिस्थिति यहाँ छ।
अब हामी त त्यसै पीडित छौँ, हाम्रा परिवार पीडित छ होइन, तपाईँले सहयोग गर्नुमा धेरै धेरै धन्यवाद। अब अर्को कुरो, उहाँ तपाईँहरूले चाहिँ बुझाएर जानुभयो, मलाई बुझाएर जानुभयो, यहाँ हाम्रो एउटा समिति गठन भएको छ, त्यो समितिले भोलि चाहिँ पीडितहरूलाई तलमाथि नगराई मन्दिरलाई रोगर राखेर राहत बाँडिदिन्छ भन्ने आशा गर्दै बसेका छौँ। अरू त के गर्नु।